विंशोध्यायः अर्थात् 20 अध्याय गोमा कन्यादान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुकको श्राप पाई अति मलिन मुख लिएर गोमा चिन्तामग्न भई बसिरहेकी थिइन्। उता गंगा स्नान, हरिहरको पूजा र सुवर्ण अन्न वस्त्रादि दान गर्न गएका पिता माता आइपुगेर रोइरहेकी छोरीलाई देखी तँलाई के भयो, किन रोई बसिरहेकी भनी बाबा महतारीलाई सोधनी गर्दा गोमा भन्छिन्, हे बाबा आमा, तपाईहरू गंगा स्नान गर्न गएका बेला म पूजाका निमित्त अक्षता केलाइरहेकी थिएँ। त्यसबेला एक भिक्षुक आई बलेसीबाट अलख जगाए। तब मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भनी अक्षता केलाइसकेपछि भिक्षा लिई सिकुवामा आई, हे भिक्षुक, भिक्षा लिनुहोस् भने। ती भिक्षुकले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस, म यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न तैँले केलाएका अक्षता भिक्षामा दे भने। मैले पनि लिने भए यही भिक्षा ल्याऊ, अक्षता दिने होइन भन्दा ती भिक्षुकले रिसाएर भने, हे पापिनी, तैँले अहंकार गरी मलाई भिक्षा दिइनस्। त 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो बिहे होस्। तेरा बाबा महतारीले कष्टसाथ गणेशको सेवाबाट पाएको सारा सम्पत्ति नष्ट होस्। तँलाई नाना थरीका दुःख आइलागुन् अनि तेरा बाबा आमासित चाँडै तेरो वियोग होस्। यति चार थोक श्राप दिई जान्छु भनी डमरू बजाई अलप भए। यति भनेर गोमा बलिन्द्र धारा आँसु बगाउँदै डाँको छोडी रुन लागिन्। स्नान दान सत्कर्मले पवित्र भइसकेका ब्रह्मज्ञानी शिवभट्टले भने, हे गोमा, ती भिक्षुकको भेष लिई आउनुभएका त कैलाशपति महादेव हुन्। तिम्रा निम्ति भविष्यमा जे जे हुन लागि छ त्यो त्यो भनेर जानुभएको हो। श्री महादेवले कुनै अपराध नगरी श्राप कदापि दिनुहुन्न। तिमी यति सानी बालिकाले केलाएका अक्षता नदिएका कारण त्यति ठुलो श्राप दिनुभएको होइन। श्री महादेवले दिएको त श्राप पनि आशिष हुन जान्छ। भिक्षुकले श्राप दिए भनेर रुनु हुँदैन भनी सम्झाए। गर्दै भन्दै गोमा 6 वर्षकी पुगिन्। आफ्नी ब्राह्मणी सतीसित सल्लाह गरी शिवभट्टले कतै मिल्दो जुल्दो वर पाइन्छ कि भनी वरपर खोजी गर्न लमी पठाए। तर श्री जगदीश्वरको श्रापका कारण गोमाको कन्यादान लिने योग्य वर मिल्न सकेन। आफै जानु पर्यो भनी वर खोज्नका निमित्त शिवभट्ट ब्राह्मण जहाँ तहाँ घुमी हेरे, तर मनले खाएको वर कतै पाइएन। धिक्कार मान्दै गंगा किनारमा पुगेर स्नान गर्न आएका ब्राह्मण कुमारहरू मध्ये कुनै एउटा त भेटिन्छ कि भनेर चारैतिर आँखा घुमाएर हेरे, तर पत्तो लागेन। हार भएर घर फर्कन लागेका शिवभट्ट ब्राह्मणले एक सेतै फुलेका वृद्ध ब्राह्मणलाई गंगाका किनारमा एक कुनामा सन्ध्या गर्न बसेको देखे। हाड र छाला मात्र भएको, कुप्रो बहिरो डेरो डेरो गरी हेर्ने, कैला आँखा र आँखाभरि कचेरा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईटा मात्र दाँत भएको, मुखबाट राल चुहाइरहेको, दुवै कानमा भुत्ला भएको, आङमा मैलो र पातलो वस्त्र ओढेको, अन्दाजी 70 वर्षका उमेरको बुढो ढुङ्गामाथि बसेर सन्ध्या गरिरहेको बुढालाई सन्ध्या नसकुन्जेल शिव भट्टले हेरिरहे। जब ती वृद्धाले सन्ध्या सके, उनै शिव भट्टलाई सोधे, तिमीले मतिर अघिदेखि हेर्दछौ, किन हेर्यौ? तिमी को हौ अनि कहाँबाट आयौ? यो सुनि उनले हेर्दछौ किन हेर्यौ, तिमी कहाँबाट आयौ भन्दाखेरि भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। छोरीको विवाहका निमित्त कतै राम्रो वर देखिएका छौ कि सोध्नु पर्यो भन्ने मनले यहीँ बसेर तिमीलाई पर्खिरहेको हुँ। तिमी को हौ अनि घर कहाँ हो? यो सुनि वृद्धाले भने, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँ गरेको ब्राह्मण हुँ। कसैले कन्यादान दिए लिने थिएँ भनी 16 वर्षको उमेरदेखि खोज्दै हिँडेको हुँ। आज 70 वर्ष पुरा हुन आँटे, तर पनि कुनै कन्यादाता मिल्न सकेको छैन। तर आज मेरो भाग्यको उदय भए जस्तो छ। हे पिता, म माथि दया गरी आफ्नी कन्या अब मलाई कृपा गर। हेर, यो उमेर भइसक्दा पनि मेरो विवाह हुन सकेको छैन। तिमीले मेरो इच्छा पूर्ण गरिदिएमा म पनि गृहस्थी भई सुख गर्न पाउँदो हुँ।
ती वृद्धाको कुरा सुनि उदेक मान्दै शिवभट्टले बोले, हे वृद्ध ब्राह्मण, तपाईलाई यो के बोलेको? यो उमेरमा बिहे गर्छु भन्नुहुन्छ? तपाई जस्ता वृद्धा र कुरूपलाई कामदेवकी स्त्री जस्ती अत्यन्त सुन्दरी बालिका कन्या कसरी दिउँ? यस्तो अयोग्य कुरा नभन्नुहोस्। त्यो सुनि फेरि वृद्धाले भने, हे शिवभट्ट, यसो नभनिदेऊ, दया गर, आफ्नी कन्या मलाई देऊ। दिन्छौ भने दिँदौ न भने म हत्या गरी मरुला। शिव शर्माले भनेका यी कुरा सुनि शिवभट्टले मनमा नै गमे, हे देव, मेरी छोरीका निधारमा भावीले यस्तै नै कोरेको छ त, अब म कसो गरौँ? भिक्षुक रूप महादेवले नै त्यो श्राप दिनुभएको रहेछ, जुन श्रापले मिल्दो वर आजसम्म पाउन सकिएन। श्री महादेवको श्राप टार्न इन्द्र जस्ताले, रावण जस्ताले त सक्दैनन् भने म जस्ताले कसरी सकुला? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाई ती शिव शर्मालाई अघि लगाई ब्रह्मपुर आफ्ना घरमा पुर्याए। उनकी ब्राह्मणी सतीले आफ्ना स्वामीलाई देखी हर्षित हुँदै साथमा आएका वृद्धाका बारेमा जान्ने इच्छा गरे। शिवभट्टले भने, हे प्रिय, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमाका निम्ति असल वर खोजी हिँड्दा कतै पाउन सकिन र घर फर्किने इच्छाले आउँदा आउँदै गङ्गाका किनारमा बसी सन्ध्या गर्दै गरेका यिनलाई देखे। सन्ध्या सकिएपछि यिनले पनि मलाई देखेर छेउमा आई मेरा सोधखोज गरे। मैले पनि आफ्नो परिचय दिएँ र कन्यादानका निमित्त वर खोज्न गएको कुरा गरेँ। मेरो सबै आशय बुझी यिनैले भने, म पनि ब्राह्मण हुँ, कसैले कन्यादान दिए विवाह गर्ने थिएँ भनी 16 वर्षका उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 70 वर्ष उमेरको पुग्न लाग्दा कुनै दाता निस्किएको थिएन। तर आज मेरा भाग्यले तिमीसित भेट भयो। अब तिम्री कन्या मलाई नै दिने काम गर। हे स्त्री, यिनका ती अनौठा कुरा सुनेर बडो आश्चर्य मान्दै मैले भने, हे ब्राह्मण, तिमी यस्ता वृद्ध उमेरका अनि यस्ता कुरूपलाई मैले आफ्नी बालिका पुत्री, त्यसमा पनि कामदेवकी स्त्री रति जस्ती राम्रीलाई तिम्रा हातमा कसरी सुम्प्यौँ? यस्ता कुरा नगर, यस्तो काम नगर्नु भन्नु अयोग्य छ। मैले यति भन्दा पनि फेरि ढिप्पी गर्दै, हे शिवभट्ट, त्यसो नभन, तिम्री कन्या मलाई दान गर, दिँदै दिन्न भन्छौ भने त म आत्महत्या गरी मरुला भन्न थाले र मेरा अघि लागि आए। अब कसो गर्नु? ब्रह्महत्या ल्याउँ कि गोमाका कन्यादान गरौँ? आफ्ना पतिका यस्ता कुरा सुनि सती ब्राह्मणी भन्छिन्, हे पतिदेव, हजुर कतै सपनामा त हुनुहुन्न? यो भन्नै नमिल्ने के भनी बक्सेको? एक त यो रुवा झैँ सेतै टाउको भएको बुढो, त्यसमाथि कान नसुन्ने, कैला आँखाले डेरो डेरो गरी हेर्ने, आँखी भुइँ जोडिएको, परेला फुलेको, कालो मुखबाट राल र नाकबाट सिगान चुइरहेको, यस्तालाई छोरी कसरी दिनु? हाम्री छोरी मध्याह्न कालकी सूर्यको जस्तो तेज र प्रातःकालका सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्रमाको जस्तो मुखमण्डल, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्बर, सावित्रीका जस्ता पैताला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो मिठो स्वर, कमलका पात जस्ता आँखा, सुँगाको जस्तो नाक, अनारका दाना जस्ता दाँतका पंक्ति, गोल काँक्री जस्ता ओठ, स्याउका दाना जस्ता गाला, शङ्ख जस्तो घाँटी, बाघिनीको जस्तो केश, ठूलो निधार र अरू पनि धेरै लक्षणले युक्त भएकी छिन्। यो आकाश र पातालको फरक पर्ने कुरा हजुरका मन पेटमा कसरी पुग्यो? अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरी मर्छन् त्यो हत्या उसैले बेहोर्नुपर्छ, नदिनेलाई कतै लाग्छ? आत्महत्या गरी मर्छ भने मरोस्, त्यो पापका निमित्त म टाउको थापुली, त्यसका त्यस्ता घुर्कीले केही गर्दैन। संसारमा अरू कोही वर नभए जस्तो यो के कुरा गर्नुभएको हजुरले? हजुरले नसके वरको खोजीमा म जाउँली। यस्ता कुराहरू आफ्ना पति शिवभट्टका सामु सती ब्राह्मणीले भनेको सुनि छेउमा बसिरहेका शिव शर्माले भने, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोराछोरी छन् त कसैका एउटै छोराछोरी छैनन्। कसैका पुरुषभन्दा पत्नी जेठी छन्, कसैका पत्नीभन्दा कता हो कता पति जेठा छन्। कोही पुरुष स्त्री बिनाका र कोही स्त्री पति बिनाका पनि छन्। कोही सर्वहारा कंगाल र कोही अलेख धनी पनि छन्। यो त कुम्हालेको चक्र हो। यहाँको बालक हुँदैन, को तन्नेरी हुँदैन अनि को चाहिँ बुढो हुँदैन।
यो संसारमा मर्नु नपर्ने को छ र माता? यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई देऊ, नत्र भने तिमीहरू दुवैलाई श्राप दिई यही मर्छु। यति भनी ती बुढा ब्राह्मणले आसनवादी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई साँच्चै नै प्राण छोड्न आँटे। यो देखि गोमाका पिता डराएर भने, हे ब्राह्मण देवता, त्यसो नगर, तिमीलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सती ब्राह्मणीले नमान्दा शिवभट्टले सम्झाउन लागे, प्रिय यता हेर, त्यो दिन हाम्री छोरीलाई श्राप दिई जाने भिक्षुक साक्षात श्री महादेव नै हुनुहुन्थ्यो। 33 कोटी देवता अघि सरेर हाम्रो सहाय हुन आए पनि त्यो श्राप टर्ने छैन। यो त दैवले पारी ल्याएको कुरो हो, यसमा व्यर्थको ढिप्पी गर्नु ठिक होइन। अब यिनलाई गोमा छोडिदिउँ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनि सती ब्राह्मणीले मनमा अनेक कुरा खेलाउन लागिन्। अहो आश्चर्य, यस्ता बुढा र यस्ती बालिकाको विवाह देखिन आँट्यो। निर्वेबीकी विधाताले मेरी पुत्रीका ललाटमा यस्तो के लेखिदिएछन्? न्वारनका दिन गुरु पुरोहितले त यो बालिका भविष्यमा भाग्यशाली हुनेछ र सबै लोकले मान्नेछन् भन्नेका थिए, तर त्यो आज उल्टो भयो। हाम्रा माता पिताले पनि यस्तो कुनै नगर्ने काम गरेका त थिएनन्। आजसम्म हामीले पनि कसैको कुभलो चिताएका छैनौँ। कुन पापका कारण मेरी छोरीलाई महादेवले यति ठुलो श्राप दिनुभएछ? फेरि यस्ता अबोध बालिकालाई सानो र ठुलोको के ज्ञान हुँदो हो र महादेवबाट यस्तो दण्ड पाई। यति भनेर सती ब्राह्मणी रुन लागिन्। आफ्नी गृहिणीको त्यो अवस्था देखेर शिवभट्ट ब्राह्मण पनि बडो धर्म सङ्कटमा परी आँखाका आँसु पुछिदिँदै बोले, हे प्रिय, नरौ, दैवले जो चितायो त्यही नै हुन्छ। अब विस्मत गर्ने बेला छैन। आफ्ना पतिबाट यसरी सम्झाउँदा दैव नै बलवान रहेछन् भन्ने बुझी मन शान्त पारिन् र आफ्ना घरमा भए अनुसारको खानापिना गराई आराम गर्ने ठाउँमा पनि खटिया दिइन्। खटाएका ठाउँमा पाहुना र आफ्ना सधैँका बिछौनामा शिवभट्ट आराम गर्न पसे। पछि आफ्नी पुत्री गोमालाई डाकी सती ब्राह्मणीले आफ्ना काखमा राखी भन्न लागिन्, हे पुत्री, अब तेरो विवाह हुन लाग्यो। ती आज आएका वृद्ध ब्राह्मणका साथ विवाह गरिदिन्छौँ, किनकि उस दिन तँलाई श्राप दिई जाने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप आइलाग्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगरेस्, तेरा कर्मले यस्तै गरायो। कर्ममा लेखेको मेट्न कसैको सामर्थ्य छैन। यति भनी मुटु गाँठो पारी आँखाबाट बलिन्द्र आँसु झार्न थालिन्। आमाको वचन सुनि गोमा भन्छिन्, हे आमा, तपाईहरूलाई केही दोष छैन। यो सबै मेरो आफ्नै कर्मको खेल हो। अघि मैले अहंकार गरी भिक्षुक श्री महादेवको अनादर गरेकीले आज त्यसैको फल आइलागेको हो। श्री महादेवले दिएका श्रापलाई टार्न को सक्ला? आफ्ना द्वारमा आइपुगेका भिक्षार्थीलाई जसले विमुख पारी पठाउला त्यसको अवश्य नै अकल्याण होला। हे माता, मेरा बाबाले सधैँ पढेर सुनाउनुभएका धर्म कथाहरू सुनेर अनि तपाईका साथमा धार्मिक स्थल, मन्दिर र कथा पुराण प्रवचनमा जाँदा सुनेर बुझेका कुरा अनुसार बुढो भए पनि, खोरन्डो भए पनि, दारिद्र्य, रोगी, कुष्ठी, पापी, अधर्मी, ज्ञानी, धनी, सुन्दर युवक जस्तो भए पनि आफ्ना कर्मले जस्तो पति भेटिन्छ त्यसैमा नारीले सन्तोष गर्नुपर्छ भन्ने बुझेकी थिएँ। मलाई दैवले यस्तै जुरायो। हे माता, तपाई नसुर्ताउनुहोस्। पुराणका कथा अनुसार भगवान रामलाई पनि दिन लागेर वनवास लाग्नु पर्यो। यतिले भएन, रावणले पत्नी हरेर लगिदियो। महादेव जस्ताले पनि कालकुट विष पिएर नीलकण्ठ भएर रहनु पर्यो। धर्मराज युधिष्ठिर जस्ताले पनि दैवैको खेलाले गर्दा भाइहरू र द्रौपदी सहित वनवास र गुप्तवासका अत्यन्त कष्ट बेहोर्नु पर्यो। आमा, दिन दशाले गर्दा नै द्रौपदीले दुर्योधनका सभामा अपमानित हुनु पर्यो। दैव दशाकै कारण बलि राजाले सुतल लोकमा बस्नु पर्यो। कृष्णले जस्तो शक्ति र उनको जस्तो माया कसको छ, तिनैले पनि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको आफ्नै आँखाका सामु देख्नु पर्यो। फेरि उनले 56 कोटी आफ्ना यदुवंशीको संहार भएको पनि देख्नु पर्यो। यो दिन दशाकै खेल हो आमा। यो विश्व ब्रह्माण्डका किरा पुतली, मनुष्य, राक्षस, देवता आदि समस्त जीवात्माका सृष्टिकर्ता ब्रह्मालाई पनि दैव दशाकै कारण आफ्नो शिर कटाएर रहनु पर्यो।
देवताका राजा इन्द्रले पनि कतिपल्ट राज्य छोडी भागेर ज्यान जोगाउनु पर्यो। हे माता, विधाताले जे गर्न खोजेका छन् त्यसलाई लङ्घन गर्न कसैको सामर्थ्य छैन। अघिल्ला जन्ममा जस्तो कमाएको छ त्यस्तै भोग गर्नका निमित्त जन्म लिएको हो। सो अवश्य नभोगी हुँदैन। समुद्रमा गएर भरे पनि, कुवामा गएर भरे पनि आफूले बोकेका लोटाभन्दा बढी पानी आउँदैन। तसर्थ भाग्यमा थोरै लेखेको छ भने धेरै खोजेर पाइने होइन। तपाईहरू जस्तालाई दिए पनि, जहाँ दिए पनि म आफ्नो कर्मलाई नै कारण मान्दछु। माता पिताले ठ्याम्मै सन्देह, सुर्ता र दिकदार नलिदिनुहोला। हे अगस्त्य मुनि, छोरी गोमाले भनेका यी सारगर्भित कुरालाई सुनि सती ब्राह्मणीले आँसु पुछ्दै भनिन्, हे पुत्री, त धन्य रहेछस्। धर्मशास्त्र र सज्जनका सङ्गका प्रभावले यो अवस्थामा नै तँलाई यत्रो ज्ञान छ। छोरी, तैँले राम्रा दिनहरू पनि देख्न पाउलिस्। यस तरहले त्यो रातभरि दुई आमा छोरीले दुःख सुखका कुरा गरे। भोलिपल्ट उज्यालो भएपछि शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाएर शिव शर्माका गोडाका नङ र केशदारी कटाएर नुहाई धुवाई गराए। केही दिनपछि शिवभट्ट ब्राह्मणले असल लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना माङ्गलिक कार्यका साथ गोमालाई हिरा, मोती, स्वर्ण, मणि, माणिक्य र वस्त्र अलङ्कार पहिर्याई शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार शिव शर्मालाई कन्यादान दिए। गोमा कन्याले हातमा फुलको माला लिएर बुढा वर शिव शर्माका गलामा पहिर्याई ढोगिदिइन्। कन्यादानको कर्म सकेपछि शिवभट्टले गुरु पुरोहितलाई श्रद्धापूर्वक भोजन दक्षिणा दिए। निम्त्याइएका आफन्त र इष्टमित्रहरूलाई समेत यथायोग्य खानपिनले खुसी गराई गुरु पुरोहित सबैलाई बिदा दिए। गोमा ब्राह्मणीले पनि आफ्ना स्वामी शिव शर्मा ब्राह्मणलाई प्रेमका साथ सेवा गरिराख्ती भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादानम नाम विंशोऽध्याय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। सायद तपाईहरूले अनुभव गर्नुभयो होला, आज मैले केही छिटो पढेँ। शारीरिक अलिक अस्वस्थताका कारण अलिक कडा बोल्न पनि आज सकिनँ, अत्यन्त शरीर स्वस्थ छैन, त्यही भएर हजुरको कमेन्ट।